हँसाउने पालो अब नि मेरो। कता हो सोल्टे हो? यता हो यता। यसका बाजे हँसाउने पालो अब त मेरो। कुर्ता लाउने सँग लपर्न थालो। ओह्रली काँडैले मलाई च्वासै च्वासै, ओह्रली काँडैले मलाई च्वासै च्वासै। कम बाटो छु, तपाईँ हाँस्नुहुन्छ कि हुन्न थाहा छैन, त्यही भएर रेडिमेड हाँसो बनाएको छु। फेरि एकचोटि बनाउ त। यो हो नि तरिका। आजकल मेरो पनि लभ पर्न थाल्यो है भनेको उतातिर यदो दाइ पऱ्यो मुसुक्क हाँस्दै कुन चाहिँलाई फसाउनु लाग्यो भन्छन् बुढा। आज एकदम लभ परेको छ, एकदम डिपली लभ भन्छ नि। राम राम राम। एकचोटि पनि उनी बिना म बाँच्नै सक्दिनँ। राति 3 चोटि हेर्छु कोट्याइ कोट्याइ। अनि बुढीसँग डिस्कस गऱ्यो, होइन के पारा हो बुढा, तिम्रो त निकै लभ परे जस्तो छ, यो के पारा हो, कि त्यसलाई छोड कि मलाई छोड भन्थ्यो। अब यस्तो नयाँ नयाँ जिनिसलाई छोड्ने कुरो त भएन, पर्दै तिमीलाई नै छोडिदिन्छु भनेको मोबाइल लगेर टोइलेटमा हाली। मोबाइलसँग यस्तो लभ परिरहेछ नि, असाध्यै जेलस आरसी हुन्छ हौ बुढीले छोड्दा पनि, किन छोप्दैन मोबाइल, यस्तो लभ परिरहेछ। अब मोबाइल भन्दा भन्दै अब बुढीकै कुरा आयो। आजकल फेरि यो रवि ओडको काण्ड आए पछाडि आफ्नै बुढीसँग नै सुत्दा पनि डराई डराई सुत्छु। अनि बिहान उठेर भन्छु, बुढी मैले त्यस्तो राति तिमीलाई केही त गरिनँ नि। अब के गर्ने, सोध्नै पर्यो, नत्र भने मुद्दा। फेरि हेर्नुहोस् है मुद्दा। अब अस्ति हाम्रो यदु दाइ मसँग आएर भाइ बुढीलाई खुसी बनाउन सकेन भन्छ बुढा। तरिका। अब बुढी खुसी बनाउने तरिका मसँग छ, यता आउनु भनेको बुढा के हो भाइ भन न भन न भन भनेर अहिलेसम्म पछि लाउँदै थियो, अहिले कहाँ गयो बुढा। तर भन्न चाहिँ भन्दैछु है उहाँलाई, अब बुढी खुसी बनाउन एकदम सजिलो छ भनेको सबैले कान फाड पारेर सुन्छन्। यसका बाजे गाह्रो छ नि त, घरबार बिग्रेन भने फेरि केटाकेटी हुन्छन्, गाह्रो छैन त, छ नि होइन। अब बुढी खुसी बनाउन जम्मा 4-5वटा चिज जाने हुन्छ। बुढीले अब कसैलाई अब ए बुढा भन्ला, कसैले बेबी भन्ला, कसैले ए बुढा भन्दा बित्तिकै तपाईँ ठक्क उठेर अँ भन त मेरा भगवान् भनिदिने। बुढीले बोलायो कि अँ भन त मेरा भगवान् भनिदिएपछि एउटा उपाय हो है। अनि अर्को, अनि किचनमा जाँदा सधैँ बुढीले यस्तरी हेर्दाखेरि म माझ्दै त छु नि भाँडा, खाना नि पकाउँछु, टेन्सन नगर्ने न, खाना पकाउँछु भन्ने है। अनि अर्को चिज, सुत्ने बेलामा बुढी खुट्टा दुख्यो होला, तेल चाहिँ मै लगाइदिन्छु। यति गरियो भने सम्बन्ध कहिल्यै बिग्रिँदैन है भनेर के अरू नेपालमा बिग्रिया बिग्रैछ है। अनि अब आजकलका मान्छेहरूले अब मलाई यस्तो लाग्छ कि अब मान्छे बुढाबुढी अब सम्बन्ध टिकाउनै गाह्रो, त्यो हुनाले मैले यसो सोचेको अब यो मान्छेसँग भन्दा पनि अब रोबोटसँग बिहे गर्नुपर्छ है केटा। अब रोबोट भन्दा बित्तिकै फेरि दाहिने दिमाग घुम्यो होला, तपाईँ घुमाउनु पर्दैन, अलरेडी पाइन्छ क्यारे, त्यसैमा सफ्टवेयर हालिदिने हो। हाम्रो आइटीका सबै मान्छे छन्, अब उहाँले हालिदिनुहुन्छ। अब रोबोटसँग बिहे गर्ने हो भने सुन्नुहोस् है कस्तो मजा के, जुवारी खेल्नै पर्दैन, टक्क रोबोटसँग बिहे गरेर घरमा राख्यो। ओ hello robo darling, how are you भन्यो, I am fine. बुढीलाई के छ बुढी भन्दा तेरो बाबु टाउको भन्ने बेला हुन्न। बुढीसँग त एकदम गाह्रो भन्यो, रोबोटसँग चाहिँ अब मजा हुन्छ जस्तो लागिरहेछ। टक्क तपाईँ 12 बजे रक्सी खाएर यस्तरी ए ढोका खोल भन्दा पनि रोबोटले welcome to house भन्छ। अब नेपाली भयो यहाँ हाम्रो बुढी बाबा के भन्थ्यो थाहा छ, कुकुरको झोल ढोकेर आइस यति 12 बजे, यो आउने समय हो। ल हेर्नुहोस् है, एकदमै सजिलो। अब सम्बन्ध विच्छेद पनि गर्न परेन, केही गर्न परेन है। अब यो भन्दा भन्दै मलाई मेरा बाले लास्टै ढोका दिए नि।
बुढाले। अब बाबु यो धेरै जान केटाकेटी भए, अब चाहिँ बच्चा पाउन हुन्न सकिन्न भने बुढाले 9 महिनापछि फ्याट्ट भाइ पाइदिए। अनि झनक्क रिस उठ्यो, होइन बा के गरे यो, हँ? गाउँमा सबैले कान्छो कान्छो भने बेला अहिले साइलो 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 भन्न थाले। मलाई त नरिस उठेर बालै साटेर हेल्थ पोस्टमा लगेर गएँ। अब पहिला हेल्थ पोस्टमै त हो नि, अब परिवार नियोजन यताउति गर्ने भने। अनि के भएर त बा ल अब हेल्थ पोस्टमा जानुपर्छ भनेर बाउ छोरा लाग्यो। अनि हेल्थ पोस्ट गएको है, अनि एउटा मान्छे रहेछ, मैले सोधेँ होइन यो तपाईँले के गर्नुभयो, यो यस्तो पनि तरिका हो? मेरो बाबुलाई परिवार नियोजन गरेर पठाएको होइन, मेरो बाबुलाई परिवार नियोजन गरेर पठाएको होइन। बुढाले त छोरा पायो नि, मेरो भाइ जन्मियो नि भनेको, ए आउनुहोस् यता भनेर भित्र लगेर टाकटुक पारेर चेक गरेर ल्यायो। बाहिर आउँछ हाँस्दै, हजुर नसा त काट्या हो, बाँध्न बिर्सेछ भन्छ। त्यसका बादे धन्न बाँध्न बिर्सेछौ, यहाँ भोलि बिहान त्यो नसा यताउति भएर जुम्ल्या भाइ जन्मियो भए म साइलोदेखि अहिले माइलो हुन्थेँ भनिदिएको। अनि त्यही पनि रिस त मरेको थिएन। तपाईँ यो हेल्थ पोस्टको को डाक्टर हो भने, होइन हजुर म त पिउन हो भन्छ। नेपालमा फेरि डाक्टर भन्दा पनि पिउनले बढी अब काम चलाइदिनु ल हेर्नुहोस् है। यसो हात काटेर गयो, ए हजुर मेरो त हात काट्यो नि भनेपछि डाक्टरभित्र गमक्क परेको हुन्छ, पिउन आएर कहाँ हो टाका मार्ने खोइ भन्दै कैची तल। त्यस्तो गाह्रो छ नि नेपालमा। अब यो अहिले भर्खर वैशाख लाग्दैछ, अब कति दुलादुलै अब वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ, कतिले बिहे गर्ने सोच गर्दै हुनुहुन्छ होला, कतिको लभ छ होला। जसको जे भने पनि लास्टमा डेस्टिनेसन भनेको हनीमुन। बुढी आज त हनीमुन भनेको उनी फेरि लाजले भुतुक्कै फेरि हेर्नुहोस्, मैले हनीमुन भनेको छु लजाएर भुतुक्कै। म पनि मान्छे खतरा, स्वाट्ट एउटा हजमोला निकालेर ल यो खाऊ भनेर ठक्क हजमोला खाइदिएँ। बुढीले हजमोला खाएको, बुढीको लाज त सलाह सुलुत्तै गइसक्यो। बुढीको लाज सबै हजमोलाले पचाइसक्यो, जे आउँछ मजाले पचाउँछ, फेरि आफ्नो पचाउन हेर्नुहोस्, फेरि गाह्रो कि बुढीको लाज सलक्कै पचिसक्यो, आफ्नो पच्दैन। अनि यहाँ साथीहरूले खाए जस्तो फर्रा भन्छ नि, साथीहरूले पनि लाज पचाउँदै हुनुहुन्छ, पचाउनुहोस् पचाउनुहोस् पचाउनु पर्छ, मैले पनि पचाएकै हो। अनि मैले पनि यसो लाज पचाउने भनेर स्वाट्ट हालेर यसो कचाकुचुक गरेको, फेरि नेपालको घर पनि ठ्याक्कै हाम्रो यो यहाँको घर जस्तै कि, यसरी हिँड्दा पनि तल च्याक च्याक गर्ने। म यसो बुढी हनीमुन त मनाउनु पऱ्यो नि होइन त भनेको, तलदेखि नखरमाउली सालीले ओ भिनाजु के गर्दै हुनुहुन्छ यहाँ धुलो खस्यो भन्छ। यसका बाजे अनि होइन हो केही गरेको छैन, यहाँ यसो घुम्टो सुन्टो लास सास पचाउँदैछौँ बल्ल बल्ल भन्छु, होइन यहाँ त सबै सुन्ने है भिनाजु थुप्रो सुन्नु भन्छ। अनि मैले होइन बुढी साह्रै गाह्रो भयो, अब बुढी भन्ने कि दुलै भन्ने साह्रै गाह्रो भयो भनेर यसो टक्क लाएर जित सुर्ती हुन्न, अब 2 दिन भइसक्यो सुर्ती त खानु पर्यो भनेर यस्तरी टक टक यसरी मारेको सुर्ती, प्याट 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 मारेको, ओ भिनाजु सबै सुन्ने ऊ भन्छ फेरि। होइन हो यहाँ, होइन हो यहाँ जित सुर्ती खाँदैछु, ए साली पनि भनेर ल यो हनीमुन चाहिँ नआउने हो भनेर फेरि यसो हेरेको सेलरोटी देखियो फेरि। अब हनीमुन त्यस्तै भयो, साली अब सालीलाई बिदाई गरेपछि खानु पर्ला भनेर टक्क भोलि बिहानपल्ट अब एकछिन पछाडि यसो सेलरोटी देखेको, अब सेलरोटी खाँदै खाँदै बाहिर निस्कनु पर्यो भनेर सेलरोटी खाँदै थिएँ, गीत गाउँदै थिएँ, फ्याट्ट लडिहाल्यो सेलरोटी। अब नेपालमा अँध्यारो, यसो हेरे कता खस्यो खस्यो।
सेलरोटी भनेर यसो खसेर छामछुम गरेर यसो टक्क खाएको, गुलियो चिज एक्कासी अमिलो भन्दा पनि तितो भएर आउँछ। अनि किन तितो भयो भनेर यसो बोत्या गरेर हेरेको त कुकुरको गु खाइरहेको थियो, साह्रै तितो। आमाले तँलाई कुकुरको गु खाने भन्थे, बिहेकै दिन खाइयो नि त्यो गु खाइयो। Thank you so much. सबैलाई फेरि पनि मेरो तर्फबाट नववर्ष 2081 सालको उपलक्ष्यमा धेरै धेरै मङ्गलमय शुभकामना। यहाँको दिन निकै खुसी अनि सुखी रहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते।